काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाह पछिल्लो समय रक्षात्मक अवस्थामा पुगेका छन्। नगर प्रमुखमा निर्वाचित भएदेखि नै बालेनले परम्परागत सञ्चार माध्यम र सार्वजनिक फोरमहरूसँग प्रत्यक्ष सम्पर्कबाट आफूलाई टाढा राख्दै आएका थिए, जसले गर्दा जवाफदेहितामाथि बेवास्ता गरेको आरोप उनले खेप्दै आएका थिए। बालेनको सुरुवाती चाम र सामाजिक सञ्जालमा बलियो उपस्थितिले उनलाई लामो समयसम्म आलोचनाबाट जोगाएको थियो। पछिल्लो समयमा बढ्दै गएका प्रश्नहरूले उनलाई आफ्नो कार्यशैली परिवर्तन गर्न बाध्य बनाएको देखिन्छ। सुरुमा उनी थोरै बोल्ने र सामाजिक सञ्जालमा कडा स्ट्याटस लेख्ने छविका साथ प्रस्तुत भएका थिए, जसले गर्दा उनीप्रति ठूलो सङ्ख्यामा समर्थक आकर्षित हुन्थे र उनका विवादास्पद भनाइ समेत तत्काल भाइरल हुने गर्दथे। प्रश्नकर्ता र प्रश्नहरू नै उनको फ्यान फलोइङको अगाडि ओझेलमा पर्ने गर्दथे। तर अहिले समय बदलिएको छ। बढ्दो प्रश्नहरूले उनलाई स्पष्टीकरण दिन बाध्य बनाइरहेको छ। पछिल्लो समय नगर प्रमुख बालेनले सामाजिक सञ्जालमा व्यक्त गर्ने विषयमा समेत परिवर्तन गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बिहिबार बिहानसम्म उनले महानगरपालिकाले गरेका कामको बारेमा 10वटा स्ट्याटस पोस्ट गरिसकेका छन्। यी स्ट्याटसमा उनले फोटो र भिडियो प्रशस्त राखेर स्थानीय तहहरूलाई एम्बुलेन्स दिने, कानुन परिवर्तन गरेर विद्यार्थीहरूलाई छात्रावृत्ति दिएको, सडकमा हाइमास्ट लाइट जडान गरेको, स्मार्ट कक्षा कोठा बनाउने योजना, यमबुद्ध स्केट बोर्ड पार्क निर्माणको जानकारी, पद्मोदय स्कुलको सटर हटाएको जानकारी, महिला फुटबल ग्राउन्ड निर्माण गरिरहेको, 1300 वर्ष पुरानो महाङ्काल पुनर्निर्माण कार्य सुरु गरेको, विपद क्षति न्यूनीकरणका लागि गरेको प्रयास र डेङ्गु नियन्त्रणमा महानगरले गरिरहेको कामको भिडियो राखेका छन्। यसअघिसम्म नगर प्रमुख बालेनले महानगरपालिकाबाट भएका कामको विवरण सामाजिक सञ्जालमा फाटफुट्ट मात्रै राख्ने गरेका थिए। राजनीतिक दलका नेताहरूलाई गाली गरेको, सङ्घीय सरकारले असहयोग गरेको गुनासोलाई आक्रामक रूपमा उनले आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएका थिए। अहिले उनी महानगरपालिकाले गर्न खोजेको र गरिरहेको कामबारे विस्तृत चर्चा गरिरहेका छन्, जुन उनको बढ्दो रक्षात्मक कार्यशैलीको संकेत हो। बालेनलाई एउटा महत्त्वपूर्ण विषयमा सार्वजनिक रूपमै स्पष्टीकरण दिनु परेको छ। यो हो सिंहदरबार आगलागीको घटना र त्यसमा महानगरको भूमिका। 2080 भदौ 16मा बालेनले सामाजिक सञ्जाल मार्फत सरकारलाई चोर भन्दै आक्रोश पोखेर सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएका थिए। उनको यो भनाइले तत्कालीन समयमा निकै चर्चा पाएको थियो। पछि उनकी श्रीमती सबिना काफले प्रसव पीडाका कारण सरकारी गाडी लिएर अस्पताल जान लाग्दा प्रहरीले तनाव दिएको भन्दै सचिवालयले स्पष्ट पार्ने प्रयास गरेको थियो। विवाद बढेपछि बालेनले भोलिपल्टै त्यो स्ट्याटस हटाएका थिए। अहिले सिंहदरबार जल्दा महानगरको दमकल ढिलो पुगेको भन्दै उनको यो पुरानो स्ट्याटसको चर्चा पुनः सुरु भयो। उनलाई नै समर्थक गरेकाहरू र उनका आलोचकहरूले सिंहदरबार जल्दा महानगरको दमकल नजानुलाई शङ्कास्पद रूपमा लिन थाले। एक त बालेनले कुनै समय सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिनु र दमकल पनि समयमा नपुग्नु संयोग हो वा नियोजित भन्ने कोणबाट बहस हुन थाल्यो, जसले गर्दा बालेनले स्पष्टीकरण नै दिनु परेको थियो। त्यसपछि मंगलबार उनले सामाजिक सञ्जाल मार्फत आन्दोलनकारीको अवरोधका कारण सिंहदरबार जल्दा महानगरको दमकल जान नसकेको बताए। उनले घटनामा आफू र महानगरको भूमिका विवादित बनाउने अभिव्यक्तिहरूको स्पष्टीकरण दिँदै भनेका छन्, सिंहदरबार जले लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान नसकेको बताएका थिए। बालेनले भदौ 24 गते सरकारले नियन्त्रण गुमाएको बेला पनि काठमाडौँ महानगरको टिम निरन्तर उद्धार, उपचार र आपतकालीन व्यवस्थापनमा जुटिरहेको दावी गर्दै 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरीको संयुक्त टिमले 3 सिफ्टमा निरन्तर आगो निभाउने काम गरेको जानकारी दिएका छन्। नगर प्रमुख बालेनमाथि जेनजी आन्दोलन गर्न भिड उचालेको तर निर्णायक समयमा छोडेको आरोप पनि लागेको छ। उनले जेनजी आन्दोलनलाई समर्थन मात्र गरेनन्, आन्दोलन सफल भएपछि जेनजीहरूलाई संसद विघटन गरेर मात्र प्रधान सेनापतिसँग कुरा गर्न भने। त्यसै अनुसार आन्दोलन अघि बढ्यो, तर बालेनलाई जेनजी अगुवाहरूले निर्णय प्रक्रियामा सहभागी हुन र सुझाव दिन खोज्दा उनी गुमनाम भए। अधिकांश जेनजीहरू अब बालेनले सत्ता सम्हाल्नुपर्छ भनेर आवाज उठाइरहेको बेलामा उनले जेनजी अगुवा कसैको फोन उठाएनन्। देशमा प्रधानमन्त्री नहुँदा सेनाले शान्ति सुरक्षाको जिम्मा लिँदा धेरैले बालेनलाई तत्काल नेतृत्वको लागि आह्वान समेत गरेका थिए, तर पछि उनले सुशीला कार्कीलाई समर्थन गर्ने भन्दै स्ट्याटस लेखेर टारिदिए। यद्यपि उनी निकट धेरै युवाहरू अहिले जेनजी प्रतिनिधिको रूपमा सक्रिय भइरहेका छन्, तर सङ्कटको बेलामा बालेन अगाडि नआएको गुनासो अहिलेसम्म भने हराएको छैन। प्रहरीसँग बालेनको दूरी आजको मात्र होइन, यो सिलसिला उनको नगर प्रमुख कार्यकालको प्रारम्भिक दिनहरूबाटै सुरु भएको थियो। प्रश्नहरूसँग बालेनको दूरी आजको मात्र होइन, यो सिलसिला उनको नगर प्रमुख कार्यकालको प्रारम्भिक दिनहरूबाटै सुरु भएको थियो। निर्वाचनको बेला 30 भन्दा बढी राष्ट्रिय सञ्चार माध्यममा अन्तर्वार्ता दिएर आफ्ना योजना सुनाएका उनी नगर प्रमुख बनेपछि सार्वजनिक मञ्च र औपचारिक बैठकहरूमा प्रश्न सामना गर्न हिचकिचाउन थाले। उनको यो शैलीले उनको पारदर्शिता र जवाफदेहितामाथि लगातार प्रश्न उठ्दै आएको छ। उनले अहिलेसम्म काठमाडौँ महानगरपालिकाले गरेको सार्वजनिक सुनवाईको सामना गरेका छैनन्। यस्तै निर्वाचित भएदेखि अहिलेसम्म पत्रकार सम्मेलन समेत गरेका छैनन्। उनले नेपाली मिडियालाई अन्तर्वार्ता समेत दिएका छैनन् भने यति मात्रै होइन, आफ्नै कार्यपालिका र नगरसभामा उठेका प्रश्नलाई समेत उनले व्यवस्था गर्दै आएका छन्। बढ्दो प्रश्न, विशेष गरी जेनजी आन्दोलन र सिंहदरबार आगलागी जस्ता घटनापछि उनी रक्षात्मक बन्न बाध्य भएका छन्। अब उनी आक्रामक स्ट्याटस लेख्ने भन्दा पनि आफ्नो कामको चर्चा गर्ने र प्रश्नहरूको स्पष्टीकरण दिनतर्फ लागिरहेका छन्। दर्शकबिन, यो खबर आजको रातो पार्टीमा प्रकाशित भएको छ भने हामीले समाचार स्रोतका लागि रातोपाटी.कमलाई लिएका छौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।